हेलो साथीहरू, हामी चाहिँ विष्णु र म यसरी घुम्न आएको छौँ। एकदमै रमाइलो भइरहेछ होइन त नानी? एकदम रमाइलो। साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ इन्डिया भनेको इन्डिया हो। हेर्नुहोस् कस्तो राम्रो सजाएको छ। ल हेर्नुहोस् त, तिमी रोयो कस्तो भयो भनेर हेर्न मन लाग्यो।
मनोकामना नेपाल भारत संयुक्त युवा क्लबले आयोजना गरेको नयाँ वर्ष 2082 सालको शुभकामना आदान प्रदान कार्यक्रममा यसरी तयारी भएर हिँडेँ म त।
किनेर बसेको छौँ नि पन्जाब चण्डीगढमा, त्यस्तै यहाँ किनेर बस्न पाइँदैन।
हजुर, ठ्याक्कै यो ठाउँको नाम के हो भाउजू?
कुल्लु,
ए कुल्लु हो।
कुल्लु, हिमाचल प्रदेशको कुल्लु।
कुल्लु भनेको क्या दामी रहेछ, उल्लु जस्तो रहेछ।
अब मनाली आउँदैछ थोरै। कुल्लु मनाली यस्तो है यहाँ फुलहरू।
हाम्रो प्यारो भाइ जीवन पनि फेरि सुतेको छैन अलिक।
साथीहरू, हिजोको कार्यक्रमको बारेमा मैले हजुरहरूलाई त्यति धेरै जानकारी गराउन पाइनँ। आज चाहिँ यसरी हिमालै हिमालको दृश्य हेर्दै हामी यात्रा गरिरहेका छौँ।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। हामी चाहिँ यतिखेर हिमाचल प्रदेशको मनालीमा आइसकेका छौँ।
नमस्कार सबैजनालाई।
हिमाल देखाउँछु भनेको किन देखिएन?
नमस्ते।
जीवन भाइ हामीलाई नेपालबाट आएपछि नै हामीलाई एकदम स्याहार सम्भार गरेर हामीलाई एकदमै रेखदेख। ओइ डराएँ।
त्यहाँबाट बस्नु।
हामी चाहिँ हिजो चण्डीगढको कार्यक्रम सकेर आज चाहिँ कुल्लु मनाली आइपुगेका छौँ साथीहरू, यसरी रमाइलो गर्दै।
साथीहरू, हामी चाहिँ कुल्लु हुँदै मनाली आइपुग्यौँ हिमाचलको।
ल हामी कुल्लु मनालीमा पुगिसकेका छौँ है। जीवन भाइ पुरा भगवान् तरिकाले जानुभएको छ। दिदी
स्याउहरू फुलेर हेर्नु त हिमाचलमा, भोलि पर्सि यहाँ खाइ नसक्नु स्याउ फल्छन्। हेर्नु स्याउको बगैँचा हेर्नु साथीहरू। वाउ, कति राम्रो ठाउँ। ए भगवान, आहा।
सबैलाई मिल्यो भए
नमस्कार है दाई, नमस्कार। हाम्रो भ्लग हो यो। हामीलाई चाहिँ दाईले रिसिभ गरेर ल्याउनु भयो माथि।
हामी मनाली पुगेपछि बास बस्नलाई होटेलहरू सबै उहाँहरूले तयारी गर्नुभएको रहेछ। अनि टक्क लाएर यसो झ्यालबाट हेरेको बाहिरतिर मनाली त क्या सुन्दर रहेछ साथीहरू। कस्तो राम्रो सल्लै सल्लाहको जङ्गल अनि घरहरू, स्याउै स्याउको रुखहरू, त्यसैमा फेरि सेतै फुलेको है, क्या राम्रो दृश्य। अनि यसरी मैले चाहिँ भिडियो बनाइहालेँ। फेरि अब
त्यही भएर महँगो के, त्यो कारणले महँगो।
साथीहरू ल हेर्नुहोस् है हिमाचल। हजुर, हिमाचल प्रदेश हिउँै हिउँ देखिने चारैतिर, घरहरू यस्तो विदेशको जस्तो, साह्रै राम्रो। हजुरहरू नआए पनि मैले तपाईँहरूलाई भ्रमण गराउँदैछु है। स्याउ हेर्नुहोस् त कति फुलेको छ। ओ my God.
सकिनु होला यहाँ चर्न सकिनु होला।
हजुर, त्यहाँ सकिनँ, अलि यतातिर छ, रोड गएको छ, तर आजभोलि खुल्दैन।
हेलो हेलो नमस्ते, म हुँ गायक एमटी मगर। हाम्रो टिकाजीको युट्युब च्यानलमा तपाईँहरूलाई धेरै स्वागत गर्न चाहन्छु मैले।
अलिक ठुलो स्वरले बोल्नुपर्छ हो।
हो त्यसै बोला
म पछि बोल्छु है।
यताबाट अलि मेसो
पछि बोल्नु पछि हाल्दा
कति सुन्दर होइन नि, कति सुन्दर छ यार।
हो हजुर, लास्टै के दाइ, लास्टै।
वाह,
ले 478 किलोमिटर लद्दाख।
कहाँ
ए लद्दाखलाई हो दाइले भन्ने।
ए लद्दाख भन्ने हो,
ले भन्ने। हजुर।
ए
लद्दाख गएर मान्छे।
साथीहरू, अब चाहिँ हामी माल रोड जाँदैछौँ। तपाईँहरूलाई मैले देखाइरहेको छु एकदमै मेहनत गरेर। हेरिसकेपछि एउटा कमेन्ट चाहिँ छोडेर जानु होला है, धेरै नभए पनि। दाइ के छ खबर?
हजुर हेलो नमस्ते, ठिक छ हजुर, हामी सन्चै छौँ।
आजको यात्रा कस्तो भयो?
आजको यात्रा राम्रै राम्रै भयो, मिठो मिठो भयो।
एकदम बिन्दास भन्नु न।
हाम्रो दिदीले राम्रो खाना खुवाइदिनु भयो, मिठो मिठो बनाइदिनु भएको छ, दामी दामी होइन रियल्ली हो, तर लास्टै मन पर्यो मलाई।
ल धन्यवाद हजुरहरूलाई होइन, यति भनिदिनु भयो। एकदम सिम्पल खाना बनाएर देखाउनु खासै।
सिम्पलै मनपर्छ के आजभोलि।
सब्जीहरू यहाँ पाइन्न, अलिकति अप्ठ्यारो छ क्या, नत्र
होइन होइन,
ए
सागसब्जीहरू पाए
प्योर थियो
जे थियो एकदम मिठो थियो। त्यो अचार चाहिँ झन् आज पहिलोचोटि खाएको।
एकदम मिठो अचार तिलको के, मैले पनि त्यही हो,
ल धन्यवाद हजुरलाई।
तर टेस्ट थियो।
टेस्टी थियो कि त्यो अचार चाहिँ, कस्तो मन पर्यो।
Thank you. Jeevan के छ?
Hello नमस्ते, एकदम ठिक छ दिदी, एकदम ठिकठाक।
सन्चै छ?
दिदीले गर्दा र दाइले गर्दा म पनि एकदम चिसो यति न्यानो ठाउँमा घुम्न पाएँ।
अनि रामेछापको दाई त बोल्नु भएन त दाई, किन?
राम्रै छ हजुर, राम्रै छ हजुर।
हाम्रो
आउनुभयो, धेरै खुसी भयो हजुरलाई देखेर।
दाइ त बिजनेसम्यान, धेरै सरल
मलाई पनि एकदमै
अनि
यत्रो बिजनेसम्यान भएर पनि एउटा शान्त स्वभावको होइन,
मिठो मान्छे हुनुहुँदो रहेछ है।
हो।
बिना घमण्डको मान्छे, एकदम राम्रो।
Thank you. अनि यहाँ चाहिँ मेरो आफ्नै दाङको घोराईको दाई हुनुहुन्छ।
नमस्कार।
दाईकै गाडीमा दाई ड्राइभिङमा हुनुहुन्छ, त्यही भएर धेरै देखाइनँ। बाँकी भोलि पनि दाईलाई म मेरो भ्लगमा समेट्ने छु जसरी भए पनि।
मैले खासमा यहाँ के भने
साथीहरू, अब चाहिँ हामी कार्यक्रम स्थलमा जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है।
यहाँ सबै नेपाली होइन, यहाँ यस्तो स्टेट छ इन्डियामा कोही स्टेट छैन जो यहाँ रमाइलो
हामी चाहिँ हिमाचलको मनालीमा। साथीहरू, हामी चाहिँ यतिखेर हिमाचलको मुख्य मनाली सहरमा छौँ।
आँखाले कम देखेर यहाँ आउने भक्ति आन्दोलनले
यो सहर तपाईँहरू देख्न सक्नुहुन्छ, अस्त व्यस्त छ। एकदमै ठुलो ठुलो पसलहरूमा भिडभाड निकै देख्न सक्नुहुन्छ। हामी चाहिँ के चोकमा आयौँ दाइ?
यो माल रोड चोक भन्ने हुन्छ
मनालीको माल रोड चोकमा।
ए माल रोड,
तपाईँको, आइबिएस चोक भन्छ, आइबिएक्स चोक।
ए रोटरी चोक पनि लेखेको छ।
हजुर हजुर।
ल साथीहरू,
कहाँभिर पर क्या
दाईहरू
हजुर
हेलो हेलो नमस्ते।
तपाईँहरूलाई के किनिदिउँ म?
मलाई हजुरले के किनिदिनुहुन्छ? एउटा ज्याकेट किनिदिनु त।
ल
दादालाई ज्याकेट छैन छ, दादालाई स्यान्डो किनेर चल, गर्मी भएको छ दादा।
ल एकछिनमा है। कस्तो कलरको?
कालो, मलाई त कालै किनिदिनु होला, जहिले पनि किनेपछि
गर्मीमा किन्नुहुन्न कालो।
म त त्यही हो।
मे जुनमा यति बवाल हुन्छ कि भिड त।
यसरी तयारी भएर म चाहिँ कार्यक्रममा गएँ साथीहरू। त्यहाँ जाँदाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना एकदमै रहर लाग्दो तरिकाले उपस्थित हुनुभएको थियो। खुसी लाग्छ, गर्व लाग्छ नेपाली कलाकार र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने दाजुभाइ आमा बुवा दिदीबहिनीहरूलाई देख्दाखेरि। स्टेजमा नाच्ने कलाकार भाइ बहिनीहरू चाहिँ चण्डीगढबाट आउनुभएको प्रवासी साझा मञ्च चण्डीगढबाट उहाँहरूले चाहिँ एकदमै राम्रो नाचेर स्टेजलाई शोभनीय बनाइदिनु भयो। र यो ठाउँमा चाहिँ धेरैजना मान्छेहरू हुनुहुँदो रहेछ नेपालीहरू, अनि धेरैजसो चाहिँ दैलेखतिरको हुनुहुँदो रहेछ क्या। अनि यस्तो रमाइलो गर्नुभयो दैलेख, जस पश्चिम भेग भनेको त नेपाली लोकदोहोरीलाई त धेरै माया गर्ने भेग हो नि त। ल यतातिर त यस्तो नाच्नुभयो साथीहरू, यतापट्टि हेर्नु त, अनि यस्तो नाच्नुभयो। यसरी रमाइलो गऱ्यौँ। कार्यक्रममा गएपछि अब अलिअलि फोटो सेसन पनि गर्नै पर्यो। हेर्नु है, फोटो खिच्दैछौँ हामी। फोटो खिच्ने दिदीबहिनीहरूको यतातिर उपस्थिति बाक्लै छ। अनि हामी चाहिँ फोटो खिच्दैछौँ। करण दाई हुनुहुन्छ उहाँ चाहिँ, जसले यो कार्यक्रमको संयोजन गर्नुभएको थियो। दाईलाई धन्यवाद छ फेरि पनि। र अब चाहिँ कार्यक्रम सकियो साथीहरू, हामी चाहिँ लाग्यौँ घरतिर।
ल हामी
जीवनलाई चाहिँ जीवनभरि बिर्सिन नसक्ने भएँ म।
ल त्यही त भने नि, धन्यवाद आमु दिदीलाई, दिदीको माया धेरै पाएँ र मनालीको प्रोग्राम सिद्ध्याएर हामी अब चण्डीगढको तर्फ जाँदैछौँ।
Thank you बाबु। बाबु गाडी आयो। एकदम खुसी लाग्यो। Thank you भाइ, एकदमै गुणी हुनुहुँदो रहेछ तपाईँ।
धेरै धेरै धन्यवाद दादा। आउनु न, छिटो आउन, सब भलक बनिरहेको छु के
भ्लग बनिरहेछ है, भ्लग बनिरहेछ।
यिनीहरूलाई यहीँ जग्गै दिएको हो,
ए
यिनीहरूलाई त यहीँ घुमाउँ भनेर ल्याएको।
सरी पनि
यहाँ यति सानो सिटीमा पनि यो युनियन एउटा दुईवटा पाँचवटा युनियन छ यहाँ अटोको।
ए त्यो बाटो कहाँ जान्छ नि दाइ?
त्यो रोहताङ लेह लद्दाखको बाटो पारी गरेस्।
ए
हजुर।
यति मिठो स्वर रहेछ दिदी।
ल
म त आएको
बाहिर के हुन्छ क्या होइन, बाहिरकै फिल्डमा गएर
हो हो हो
हलमा मजा आउँदैन के।
हलमा झ्याउ हुन्छ कि
मैले पनि दिदी कसमसित मैले पनि तपाईँको भिडियो त्यो कहिले हेरेको थिइनँ।
हजुर है। बिचरा
मैले तपाईँको एउटा भिडियो हेरेको थिएँ यो जो
त्यो हो के, कसैलाई सहयोग गर भन्नै नपरोस् के।
स्ट्रङमा आउँछ स्ट्रङमा आउँछ क्या, अब त्यो दिएर आफ्नो फाइदा होला भनेर।
यस्तो हुन्छ कि संस्था ओभर भयो भने त्यहाँ त कसैलाई सर आउन भन्ने ए त्यसलाई पनि
हजुर
कार्यक्रम सकेर बस्ने रुममा जान लागेको साथीहरू, इन्डियामा अब गाडी मोटर सस्तोमा पाइने ठाउँ होइन, नेपाल जस्तो छैन नि त। अनि सबैका गाडी मोटर धेरै, यति धेरै बाटो बिजी, यति धेरै बाटो बिजी कि कुरै नगरौँ। अनि भाइहरूसँग कुरा गरेको त म्युजिक बजाइरहेछ, त्यही भएर भाइहरूको ओरिजिनल कुरा राख्नै पाइएन, म्युट गर्नै पर्ने भयो। भिडियो हेर्दाखेरि तपाईँलाई रमाइलो लागेको छ कि छैन ढाँटेर भन्नुहोस् त साथीहरू, र ढाँटेर भन्नु होला है। उहाँ चाहिँ विष्णु दाई हुनुहुन्छ, विष्णु शर्मा रेग्मी दाई। दाईले एकदमै हँसाउनु हुँदो रहेछ अनि हामीलाई एकदमै रमाइलो यात्रा गराउँदै हुनुहुन्छ। अब हामी चाहिँ रुमबाट जाँदैछौँ है कार्यक्रमबाट। यस्तो रमाइलो भयो साथीहरू, यति रमाइलो यात्रा भइरहेछ। हामी चाहिँ कार्यक्रम हुने ठाउँबाट बस्ने ठाउँ अलिक टाढै छ नि त, अनि त्यही भएर त्यता जाँदैछौँ। अनि हजुरहरूले चाहिँ के अरे यदि मनालीबाट पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरू कार्यक्रममा आउनु भएको थियो कि थिएन कमेन्ट गर्न नबिर्सिनु होला है त सबैजनाले। ल हाम्रो यात्रा सकिएकै छैन, ल ल ल एकदमै रमाइलो छ।
के ठाउँमा बस्नुभयो भन्नु न दाइ।
घुमाउनु भयो दाइले अब यस्तो ठाउँमा होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
छ तपाईँ सबै जुम गरेर तिसरामा फोन गर्ने
ल बिस्तारै
केही नआत्तिनु, यो फोटो ल्याइहाल्नु है। म पनि फोटोग्राफी एकदम क्रेज पागल छु क्या।
ल जाम दाइ जाम।
ल भाइ है, धेरै बोल्यो माइन्ड
पत्ता लाग्यो
गाडी वालेको
नगर्नु है।
होइन कहाँ
त्यो कम्पनीकोले फोन चाहिँ उठाएको थिएन। अब बिहान रातभरि होइन
सरी, अलिकति हामी ड्रिङ्क गऱ्यौँ त्यो बिल्कुल नसोच्नु होला है।
माइन्डको त चान्सै छैन त्यसलाई।
फोन गरिरहेको थिएँ मैले कम्पनीमा।
ल है साथीहरू, मनाली, हिमाचलको मनाली हेर्नुहोस्। अनि हजुरहरूको लागि भनेर भिडियो बनाइरहेको छु।
त्यो को मान्छे हो, त्यो मान्छे लाइनमा ल्याउन, को मान्छे हो?
जानु पऱ्यो नि दिदी,
सम्झना बिर्सना, यो चाहिँ भिडियो युट्युबमा आउँछ, हेर्नु होला है।
हजुर हजुर।
एकचोटि हजुरको घर भन्नु त
जुम्ला
ठ्याक्कै।
तातोपानी।
जुम्ला तातोपानी।
नेपाल जुम्ला काली
हजुर।
अनि कति भयो यहाँ बसेको?
यहाँ बसेको 12 साल भयो। मम्मी पापा मिल्न जान्छ अब वैशाखको महिना।
ल ओके, शुभ यात्रा है,
छिटो जानु होला,
हजुर।
राम्ररी जानु होला।
राम्रोसँग जानु होला।
टिका रे उहाँको नाम पनि, मेरो नाम पनि।
ल हामी दुईटा मितेनी भयौँ।
ओके ल मितिनी बाई।
बाई।
ल अरू कुरा फेरि गरौँ ल। हामी चाहिँ घुम्न आएको थियौँ, दाइले लिएर आउनुभयो बिहानै। Thank you सबैजनालाई।
CP दाई
सिपी दाई हिजो बुढो देखिनु भएको थियो, आज एकदम यङ देखिनु भएको छ।
मेरो भिना, मेरो बाबु,
हिजो टोपी अब यहाँ त फेसन गरेर
आया ओके ल, Thank you है
फरक भयो कि रमाइलो भयो दिदीसँगलाई दिदीलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई धन्यवाद। यहाँ मुन आएर जुम्ला बाखा।
गाउँदै हिँड्दा लागिसक्यो 20औं वर्ष पार, गाउँदै हिँड्दा लागिसक्यो 20औं वर्ष पार, मितिनीलाई भेट भयो मलाई मनालीमा आएर, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको।
दाइ तपाईँ दाइले निकाल्नु पऱ्यो। लाली ओटको झल्को लाली ओटको मोटर चल्यो जुम्ला काली कोटको लाली ओटको स्याबास जुम्ला काली कोटको
Thank you so much.
स्याबास। ल
ओहो मेरो मितिनी त गायिका पनि रहेछ भाइ, यसै मितिनी भएन है हामी।
ल ल ल ल
सिपी दाई thank you so much, यति राम्रो मान्छेलाई भेटाइदिनु भयो।
हाम्रो दाइलाई धेरै धेरै धन्यवाद छ।
वाउ।
विचार मेरो भिनाको मन मान्दै मानेन साली।
नमस्ते साथीहरू सबैजनालाई। हामी भारतको मनालीमा आएको त हजुरहरूलाई थाहा नै छ। अनि आज चाहिँ हामी मनाली सहरबाट पनि माथि हिमाल भएको ठाउँतिर, हिउँ भएको ठाउँतिर, के अरे दाइ, रोहताङ पासमा जाँदैछौँ।
रोहताङ पास, रोहताङ पास।
हाम्रो विष्णु दाईले हामीलाई चाहिँ एकदमै मिठो संयोजन गरेर लाँदै हुनुहुन्छ। दाईलाई thank you so much. अनि जीवन भाइ हुनुहुन्छ, हाम्रो एमटी दाई हुनुहुन्छ।
अब डम्बर छैन भन्ने कुरो थाहा भयो, डम्बर अब होइन भन्ने कुरो थाहा
नमस्ते नमस्ते एभ्री वान, हामी
दाई
भइसक्यो होइन।
तपाईँहरूलाई सबै भिडियोहरू प्रस्तुत गर्छौँ।
दाई के बर्बाद भयो, म त लास्टै राम्रो देखेको छु नि।
झन्
तपाईँ साह्रै
म पनि राम्रै देखेको छु, कमेन्ट गर्नु होला है कस्तो देखेको छु म।
एउटा त हुनुपर्ने जस्तो एउटा भाइ होइन।
साह्रै यस्तो देखिनु भयो, यस्तो।
नमस्ते त भनिहालेँ हजुरहरू सबैजनालाई। देश तथा परदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई ह्याप्पी न्यु इयर 2082 सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरू जहाँ रहे पनि जस्तो रहे पनि स्वस्थ मस्त व्यस्त रहनुहोला। र साथीहरू, यसरी हामी चाहिँ अब हिमालमा हिउँ खेल्न जानको लागि हिँडिसकेका छौँ। बाटोमा यस्तो राम्रो बाटो छ है, काहीँ खाल्टाखुल्टी यताउता घच्याकघुचुक केही पनि छैन। एकदमै राम्रो पहाडमा जाने यस्तो राम्रो बाटो देख्दाखेरि म छक्क परेको छु। तपाईँहरू पनि यदि कुल्लु मनाली आसपासमा जानुभयो भने चाहिँ सिसु भन्ने ठाउँमा गएर हिमाल हेर्न, हिउँ खेल्न नबिर्सिनु होला है त।
साथीहरू सबैजनालाई फेरि पनि नमस्ते। म चाहिँ यतिखेर कुल्लु मनालीको हिमाचलको हिउँ हेर्न जाँदैछु। यो पारी देखिएको डाँडामा चाहिँ हिउँ नै छ।
नहीं नहीं मैम, मैं फोन काट रहा था, आप आपको फोन कर रहे थे।
अब चाहिँ हामी देख्न सक्नुहुन्छ, अझै माथि जाँदैछौँ, हेर्दै गर्नुहोला।
नहीं मैम, एक्चुअली मैम मैं बाहर हूँ। मैम आपको मैं कल या परसों फोन करूँगा, मैं आपका नंबर शेयर करता हूँ। बताइए मैम।
ल
बिचमा खिच्नु जानु फटाफट, म यहाँ गाडी लगाउँछु, उहाँ लगाउनु दिन्न
साथीहरू, यहाँ चाहिँ
यहाँ नखिचौँ त,
हो।
नै हुन्दिनु दाइ, हुन्दिनु, हामी भिडियो चाहिँ
हो
जाउँ ठाउँमै पुगौँ है।
बनाउँछौँ।
ल
ल तपाईँहरू देख्न सक्नुहुन्छ हिउँै हिउँ भएका डाँडाहरूमा जाँदैछौँ ऊ त्यहाँ माथि। र यहाँ चाहिँ
दाइले फेरि मजाले फोटो खिच्नुहोस् भन्नुहुन्छ, हामी फेरि नाइ नाइ गरिरहेको छौँ है।
9 किलोमिटरको टनेल छ होइन दाइ?
फेरि
सुरुङ हजुर, 9 किलोमिटर सुरुङ
पछि हान्छ कि हो, कपिराइट हान्छ।
सोरुम छ। अब हामी चाहिँ टक्क लाएर ल हेर्नु हिउँ, हिउँ हेर्नु है साथीहरू, हिमाचलको हिउँ हेर्नुहोस् है सबैजनाले।
यो टनल दिदी, टनल
के वा सुरु भयो है साथी।
यो सुरु भयो टनल क्या, अटल टनल मेन बोर्ड हेर्नु है।
मैले खिचेछु दाइ।
हजुर हजुर, रोहताङ अटल टनल हेर्नु नि, पारी अटल टनल रोहताङ हेर्नुहोस् न।
ल साथीहरू, खतरा, ओ my God
ल है,
9.5 kilometre छ दिदी।
हजुर
सुन्दर,
है,
हजुर
हेर्नुहोस्,
भेरी नाइस।
क्या राम्रो।
अब
भित्र स्पिड लिमिट 40 किलोमिटर मात्रै हो।
ए
हामी यहाँबाट इन्टरनल हुँदैछौँ। यहाँबाट सट्ट यो बल्ल
अहिले अर्को दुनियाँ छ, हामी अर्को दुनियाँमा जाँदैछौँ है।
अटल टनेल,
हामी एक दुनियाँबाट हामी अर्को दुनियाँ जाँदैछौँ। यहाँबाट 9 किलोमिटरभित्र छ है त।
वाउ साथीहरू, अब हामी अन्धकारमा हेर्नु है।
अब
अब मुस्ताङ जाँदैछ, नेपाल इन्डियाको मुस्ताङ भन्नुहोस्।
ओ
यो चाहिँ हाम्रो सुरुङ मार्ग है। यस्तो हुन्छ त नेपालमा।
दाइ फेरि thank you है,
हजुर नमस्कार सबैलाई, नमस्कार मेरो पनि टिका सानुजीको पेजबाट।
Thank you दाइ। साथीहरू ल हेर्नुहोस्,
ओइजी
ल अँध्यारोमा हामी त हिँडिराखेका छौँ टनेलमा, 9 किलोमिटर टनेलको बाटोमा हिँड्दैछौँ है
हजुर हजुर,
मरेको के कुरा
साथीहरू। तपाईँहरू पनि सँगसँगै हिँडेको महसुस गराइरहेको छु मैले, के होइन र?
ओइजी
हो नि होइन?
यस्तो कहिले बन्ला हाम्रो नेपालमा?
कहिल्यै बन्दैन होला दाइ, यसो बुझ्दाखेरि त्यो राजनीतिक
रिलमा हाल्नु,
हजुर,
अस्थिरता देख्दाखेरि सबै कुराहरू
रिलमा जान्छ है तिम्रो।
देशको माया लगाएर के गर्ने हो?
के। ल साथीहरू, हामी चाहिँ 9 किलोमिटर
आधामा आइपुग्यौँ,
आधामा आइपुगेका छौँ।
आधामा आइपुग्यो दाइ।
अझै आयो, अझै 25% आयो।
यो चाहिँ यति अचम्मको छ हेर्नु, माथि पहाड छ, बिचबाट यसरी
म्याच गरेको पोइन्ट छ।
हो भने लाइट आएन
खनेर गराएको बाटो छ। हामीले चाहिँ यसरी हिँड्दैछौँ साथीहरू।
मेरो यहाँ छ। हेर सानी, उसले लाइट दियो होइन, केटाले हानिदिइहाल्यो बाइक फेरि।
के भन्नुहुन्छ विष्णु दाई,
हजुर
वाह
के भन्नुहुन्छ? आफ्नो देश सम्झेर कस्तो लाग्छ त?
हेर त बट्टा
परदेशमा यस्तो विकास भएको छ,
तपाईँको त पुरै नजान्छ।
हो हो,
आफ्नो देश हेऱ्यो जहिले त्यस्तै
कति लामो बाले सोचेन
हाम्रा नेताहरू त्यस्तै भयो नि, देशको माया लागेर के गर्ने के?
हो त नि।
स्थिति यस्तो छ कि यहाँ यस्तो विकास देख्दा है,
हेर त। यो प्रोफेसनल
हजुर
उहाँ गइन्छ दुई चारजना गाडी ल्याएर हेर्नुहोस्, त्यो
हेर त,
हजुर हजुर, करङ दुख्छ है।
बाटाघाटाको स्थिति हेर्दाखेरि के भन्ने हो एकदम। मुस्ताङ गएको हेर्नुहोस्, यो पालि फर्केर आउँदाखेरि त्यो हाम्रो दाउन्नेको त्यो डाँडामा त्यो जाम देखेर अब कहिले पनि आन्न यो गाडीबाट भनेर कसम।
हजुर
यो दामी लाग्यो मलाई।
बिचरा,
टिका जो मैले सोचेको थिएँ नि बाबा लाउँछ होला भने यो फोटो हो, यस्तो दामी आउँछ क्या।
हजुर
हेर्दाखेरि एउटाले बनाए जस्तो, एउटाले हेरे जस्तो कस्तो राम्रो आउँछ क्या। हो त्यो गर त, जुम गर त,
सबै एक सय एक छन्। बाबुको मोबाइल मैले खतरा माने के।
101 छ है।
हो एक मन भन्छ बिर्सिनै पर्छ, अर्को मनले सम्झिनै बल गर्छ, भन्न त भन्छौ होला त्यसै रुँदै हिँड्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायाले मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायाले कति पीडा दिन्छ।
आहा, कति मन छुने गीत है।
कस्तो मनपर्छ दाइ यो गीत।
मलाई पनि धेरै मनपर्छ।
ओ सम्झनामै समय खर्च नि, सम्झिनु त बिर्सनु पर्छ नि, भन्न त भन्छौ होला त्यसै रुँदै हिँड्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायाले कति पीडा दिन्छ। कस्तो लाग्यो?
एकदम राम्रो, रमाइलो, दामी।
दामी दामी छ है, दामी छ। हामी एकदमै बबाल बबाल रमाइलो हुँदैछ।
Thank you दाई।
तिमीलाई धोका दिनु र म मर्नु एकै
दिनु र म मर्नु एकै एकै हो। यो भाकामा मैले लाइभ दोहोरी गाएको एउटा टुक्का यति भाइरल भएको थियो, त्यो टुक्का गाउँछु है।
ल ल।
यस्तो लाग्छ बाँचुन्जेल हेरु, बाँचुन्जेल हेरु, जुनी फेरु तिम्रो साथ नफेरु, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। Thank you.
तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। आहा, रमाइलो यात्रा हाम्रो हुँदैछ है।
जीवन, क्या हो गया? आपको तबीयत ठीक नहीं है क्या?
ठीक है दीदी, एकदम
मेरो ड्राइभमा बोर लाग्यो भाइलाई।
नहीं नहीं नहीं, उस तरह बात नहीं है दाई। उनको फैमिली जो उन्होंने आप उनका हाँ अलिअलि हिन्दी नि
अच्छा अच्छा, सरी सरी, अब टेंशन में हो, नहीं नहीं, दुख में है।
हामी
बोलौँ है दाइ, सिक्नु छ।
बिल्कुल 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 बिल्कुल।
ल साथीहरू, हामी चाहिँ अन्डरग्राउन्डमा छौँ है, टनेलमा छौँ।
रमाइलोमा छुटेको, रमाइलोमा छुटेको जीवन फेरि किन हो सुतेको, माया दिएकै हो।
दिएकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
यिनीहरूले त हामीलाई छाड्ने होइन नि, हुँदैदेखि सँगै आएछन्।
अँ के त यिनीहरू हामीलाई मन पराएछन् क्या।
ए हस् त।
ओ thank you दाई, thank you.
अब उताको लाइटको रोशनी आयो।
है हो
हामी 9.5 किलोमिटर यसो सुरुङ मार्गबाट हिँड्यौँ है।
यसरी
अबको भिडियो अर्कै छ फेरि है। हेर्नुहोस्,
र
वा
अब हामी इन्डियाको मुस्ताङमा सुरु भयौँ, प्रवेश
प्रवेश गऱ्यौँ
इन्डियाको मुस्ताङ
गऱ्यौँ।
साथीहरू।
दाइ।
मुस्ताङ नै हो कि, हेर्नु अब उतातिर
ल हेर्नुहोस् भिडभाड साथीहरू।
वाउ।
लाहौल स्पिति भनेर सुन्नुभयो होला है।
दाइ।
यो हेर्नुहोस्, मुस्ताङ आयो, मुस्ताङ हेर्नुहोस्।
वाह। अब
अँ त नि के दाई, मुस्ताङ आयौँ हामी त।
यताको दुनियाँ अर्को छ ल हेर्नुहोस्।
ओ my God दाई हेर्नु न त्यहाँ पारी।
हजुर, एक मिनट है, गाडीलाई
कुरै छोड्नु बहिनी, कुरा के गरी साध्य छ र बहिनी, मर्नु न बाँच्नु हो।
वाह साथीहरू, जीवन उठ्नु न, हेर्नु न कस्तो ठाउँमा आयौँ हामी।
आइए मामी।
ए दाई हेर्नु न त्यहाँबाट लड्क्या।
तै जाने हो अलि पारी हेर्नु त।
ए भगवान के अचम्म हो।
गड्डी कितने लगाना है
ठाउँ रहन्छ। एक मिनट, एक मिनट,
बड़े भैया, कितने लगाना है गड्डी?
ए आमा हो।
पंजाबी बोल्नु।
पंजाबी में नहीं आते।
कितने लगाना है गड्डी होना
यति लगाएँ, यति लगाएँ।
यस्तो साथी संसारमा नेपाली त हुँदैन सक्दैन होइन?
हुँदैन।
के अरे
राम्रो छ मान्छे, त्यस्तो होइन।
पुरै जानुको मेरो एउटा
एमटी दाई
हजुर बहिनी,
हिमाचल साथी छ,
मनाङ जानुभयो?
छैन नि, यही हो।
सेम सेम। अँ
यहाँ अलि आउँदाखेरि खिचौँला है, फर्किँदाखेरि।
हुन्छ दाई।
यस्तोमा नानी यार, यस्तोमा नानी
अलिक ठाउँमा पुगौँ न है।
हेर्नुहोस् अब यो बाटो गयो लद्दाख, हेर्नुहोस्
हजुर।
जम्मा 6 जना टिमले अब कति बवाल हुन्थ्यो नानी यार।
ओ
यो लद्दाख गयो बाटो है।
6 जना टिमले नानी अनि हान्ने कि सुटिङ।
अँ हो त नि के।
त्यो भएर कति आउँछ यो फोटो यहाँ छ, मैले भन्थेँ नि बहिनी हिउँको फोटो
हजुर।
हेलो हेलो, नमस्ते नमस्ते।
डेट हालेर बनाउँछ नि। हेर्नुहोस् ए 15/4 हेर्नुहोस् ती।
ए यही है।
ए आजको यो
आजको हर दिन डेट चेन्ज गर्छ नि। ल हेर्नुहोस् कति उहाँले
ए
केसको लागि हो?
फोटो स्पेसली फोटो खिचाउँछ।
फोटो खिच्नलाई के बाबु?
अलि हिँडेर आउला यहाँ नि।
हामी पहिला गाडी राखौँ दाइ, मस्त घुम्ने।
हजुर हजुर, त्यहाँ एउटा क्याफे छ हल्का फुल्का। कतिको भोक लाग्छ तपाईँहरूलाई?
भोक लाग्छ दाइ, खाममा खाम दाइ पहिला।
खाम है खाना है, पहिले खाममा गाडी लगाउँछु।
ल ल दाइ।
अनि त्यहाँ एकजना हाम्रो बहिनी छ गुल्मीको,
जीवनको पनि क्यामेरा राम्रो आयो जीवन, म उमा हालिदिनु।
साथीहरू, म चाहिँ यहाँ आएर खाना खाएर भ्याएँ। यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। दिनेश दिदी हेलो भन्नुहोस् त, हाई भन्नुहोस्।
भाइको घर चाहिँ यही हो नि।
हामीले चाहिँ दिदीले बनाएको एकदमै मिठो खाना खाएर अब घुम्न लाग्दैछौँ। यो भिडियो युट्युबमा आउँछ, हेर्नु ल है। गुल्मी कहाँ हो घर?
गुल्मी नेता डर्लिङ।
गुल्मीको मान्छे यहाँ आएर राता राता गाला बनाएर हिउँको छेउमा मस्त व्यापार गर्नुभएको छ दिदीले। बधाई छ। अङ्ग्रेजी मान्छेहरूदेखि लिएर हिन्दी मान्छेहरूदेखि लिएर नेपालीहरूलाई सेवा गर्नुभएकोमा। दाई एकचोटि यसो हेलो भन्नु न,
हजुर नमस्कार।
के छ? सन्चै छ?
एकदम सन्चै। हजुर सन्चै हुनुहुन्छ?
हो, हामी पनि सन्चै छौँ।
आइपुग्नु भयो?
एकदमै मिठो खानाको लागि धन्यवाद है।
ल ल, thank you.
ल फेरि भेटौँला। ओके दिजु, हजुरको नाम?
अब टोइलेट बसेर मानिस पनि अर्को।
नमिता। नमिता के? ए झन् हामी त आफ्नै पो रहेछौँ त। नमिता विके दिदीको कटेजमा आएर हामीले चाहिँ मस्त मासु भात खायौँ। दाइले चाहिँ खानु भएन। दाइ हजुरले किन खानु भएन आज?
आज मङ्गलबार मैले हनुमानलाई मान्छु।
ए ए ए ए ल ओके दाइ, ओके दिजु आउनुहोस्, फोटो खिचौँ एउटा।
हजुर।
हेलो साथीहरू, फाइनल्ली हामी हिमाचलको मनालीको सबैभन्दा हाइटमा रहेको हिउँको खानी भएको ठाउँमा आइसकेका छौँ। दाइले र भाइले चस्मा लगाइसक्नु भएको छ अनि हिउँमा हेर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ, त्यही भएर मैले पनि दाइको उपहार यो सधैँलाई हो कि फिर्ता लाग्ने हो?
सधैँलाई
यो चस्मा लाउँदैछु, कस्तो हुन्छ भन्नु होला है साथीहरू। यो लगाएपछि चाहिँ ठिकै राम्रै देखिँदो रहेछ
वाह,
होइन,
हिउँ।
कटरिना क्याब,
क्लियर देखिनु।
के अरे बाबु?
कटरिना क्याब भन्दा राम्रो। ल यहाँको दृश्य हेर्नुहोस्, दिदीहरू यस्तो ठाउँमा घुम्न आउनु भएको छ आज। यस्तो देखाउँछु। वाह, हाम्रो नेपालको मुस्ताङ। अरू के भन्न चाहनुहुन्छ हाम्रो दादा? एउटा गीत पनि होइजास्।
केही छैन अब, केही छैन।
दिदीका र दाइका फ्यान्स यहाँ धेरै हुनुहुन्छ फेरि।
अब हामी यस्तो ठाउँमा घुम्न आइयो एकदम। म चाहिँ मुस्ताङमा गएको थिएन, मुस्ताङको यस्तै हुन्छ बहिनीले भनेको चाहिँ अब त्यही सम्झेर मुस्ताङ सम्झिरहेको छु।
एक मिनट पुछ्ता।